हजुर नमस्कार। आज कालीकोट जिल्ला एकदमै स्तब्ध भएको छ, किनभने एकदम दुर्घटना भएको छ र सबैजना यहाँ कालीकोट जिल्लाको युवाहरू र कर्णाली प्रदेशको सबैजना युवाहरू यहाँ खटिनु भएको छ। आज मूलपानी चोकमा टायर बालेर हिजो एकदम दुर्घटना परेर एकजना हाम्रो एकदम राम्रो व्यक्ति र पत्रकार व्यक्तिको दुर्घटना भएको छ र कालीकोट जिल्लाको सम्पूर्ण कालीकोट जिल्लावासीहरू, कर्णाली प्रदेशको सुर्खेतमा हुनुहुने सम्पूर्ण सुर्खेतमा रहने कालीकोट जिल्लावासीहरू सम्पूर्ण यहाँ मूलपानी चोकमा उपस्थित भइदिनु होला। यहाँ हामी शान्तिपूर्ण आन्दोलनमा उपस्थित भएका छौँ र दाइ यो आन्दोलनबारे के भनिदिनुहुन्छ होला? ल दाइहरू यहाँ खटिनु भएको सबैजना एकदम कालीकोट जिल्लाको सम्पूर्ण वासीहरू यहाँ उपस्थित हुनुहोला र हामी एकदम स्तब्ध भएका छौँ र आज हामीलाई एकदम यहाँ कालीकोट जिल्ला स्तब्ध भएको छ र यहाँ गाडी एकदम शान्तिपूर्ण आन्दोलन यहाँ जारी भएको छ र मूलपानी चोकमा टायर बालेर शान्तिपूर्ण आन्दोलनको सुरुवात भएको छ। सम्पूर्ण कालीकोट जिल्लावासीहरू कहाँ हुनुहुन्छ? एकदम मूलपानी चोकमा र वीरेन्द्रनगरमा रहनुहुने सम्पूर्ण वासीहरू यहाँ उपस्थित हुनुहोला र यहाँ गाडी एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ। कता हुनुहुन्छ तपाईँहरू, कहाँ हुनुहुन्छ? एकदम खगेन्द्र मल्ल पनि जोडिनु भएको छ। कहाँ हुनुहुन्छ खगेन्द्र मल्लजी? तपाईँ यहाँ उपस्थित हुनुभयो। एकदम शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो र हामीले एकदम हिजो बेलुका एकदम नपत्याउने खालको घटना घटेको छ र त्यो घटनाको छानबिनबारे हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ र यहाँ टायर बाल्नेदेखि लिएर यहाँ सम्पूर्ण कालीकोट जिल्लावासी, कालीकोट जिल्ला शुभकालीका गाउँ भएका एकदम हुनार पत्रकार हाम्रो स्वर्गीय दाई वीरेन्द्र दाई हिजो बेलुकाको एकदम घटना घटेको छ। के गर्ने अब, दुखद घटना घट्यो। यसको लागि कालीकोट जिल्लाका सम्पूर्ण युवाहरू यहाँ खटेका छन्। लोकेश पोखरेल पनि यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण युवाहरू। र तपाईँहरू कहाँ हुनुहुन्छ? र वीरेन्द्रनगरको मूलपानी चोकमा यो टायर बालेर शान्तिपूर्ण आन्दोलन को ऊ भएको छ र यताउता हिँड्ने गाडीहरूलाई पनि आफ्नो ठाउँबाट जान आग्रह गर्दै कालीकोट सुर्खेतमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला। एकदम कालीकोट जिल्ला कहाँ हुनुहुन्छ तपाईँहरू? एकदम सुर्खेतमा रहनुहुने कालीकोट जिल्लावासी एकदम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कहाँ हुनुहुन्छ र यहाँ उपस्थित भइदिनु होला। शान्तिपूर्ण आन्दोलन भएको छ यहाँ मूलपानी चोकमा। हामी एकदम दुखित छौँ, किनभने हिजो बेलुका एकदम अप्रत्यालो घटना घटेको छ। त्यसको कारणले गर्दा हामीले एकदम शान्तिपूर्ण आन्दोलन भएको छ यहाँ। तपाईँहरू कता हुनुहुन्छ? आफ्नो जहाँ हेर्नुभयो सुर्खेतमा रहनुहुने सम्पूर्ण युवाहरू कहाँ हुनुहुन्छ र एकदम मूलपानी चोकमा छिटोभन्दा छिटो तपाईँहरू उपस्थित भइदिनु होला। लोकेशजी, के छ यो आन्दोलनबारे केही शब्दहरू भनिदिनु पर्यो, के छ?
लाइभ हेर्नुभएको सबैलाई नमस्कार। हामी एकदम अत्यन्त पीडादायक अवस्थामा छौँ यति बेला। कालीकोट जिल्लाको होनहार युवा वीरेन्द्र आचार्यले प्रेस सेन्टर नेपाल कालीकोट जिल्लाको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ आफैमा विद्रोही र चाहिँ तपाईँको न्यायका लागि सधैँ लड्ने मान्छे हुनुहुन्थ्यो। हरेक मान्छेहरूलाई समस्या पर्दा उहाँले हरेक हजारौँका न्यायका लागि आफ्नो आवाज बुलन्द गर्नुभएको थियो। आज उहाँ आफै चाहिँ हामीमा रहनु भएन र हामीलाई चाहिँ के लाग्यो भने घटनास्थलमा हेर्दा एक मात्रै होइन, तीन तीनवटा बाइकले चाहिँ नियोजित रूपमा हानेर दुईवटा बाइकहरू भागेको र एउटा बाइक मात्रै सम्पर्कमा छ भन्ने छ र पुलिस प्रशासनको पनि मिलेमतो देखिएका हुनाले घटना हुनु स्वाभाविक हो। साधन चलाएपछि घटना हुन्छ, घटनालाई हामीले सामान्य रूपमा पनि लिनुपर्छ। तर घटना कुन र कस्तो प्रकृतिको भयो भन्ने कुराले चाहिँ अझ बढी अर्थ राख्ने भए हुनाले उहाँ आफैमा पनि विद्रोही स्वभावका हुनाले अन्याय र अत्याचारका विरुद्ध चाहिँ लड्ने मान्छे भए हुनाले तानाशाही सामान्यताहरूका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध लेखिराख्ने बोलिराख्ने भए हुनाले उहाँ हजारौँ मान्छेहरूको तारा उहाँ तारो भएर बस्नु भएको थियो। त्यो तरिकाबाट पनि कुदृष्टि राख्ने चाहिँ पापीहरूको नजर कति पऱ्यो कि भन्ने हामीलाई आशंका लागेको छ र पुलिस प्रशासनले निष्पक्ष रूपमा को कोले चाहिँ तपाईँको त्यहाँको चाहिँ तपाईँको मुचुल्का उठाउनुभन्दा पहिला नै घटनास्थल सफा गरिएको छ र बाँकी दुईवटा चाहिँ तपाईँको त्यहाँ नजिकैको ग्यारेज पनि बन्द भएको छ। घटना हुने बित्तिकै ग्यारेजका मान्छेहरू पनि भागेका छन् र घटनास्थल वरिपरिका चाहिँ जनसमुदायहरूले घटना हुने बित्तिकै पुलिस नआइकन आफन्त नआइकन चाहिँ तपाईँको लासलाई त्यहाँबाट उठाएको हुनाले घटना एकदम शङ्कास्पद छ। आज हामीलाई परेको समस्या भोलि बिहान तपाईँलाई पनि पर्छ। कृपया तपाईँहरू सबैजना एरीचोक, मूलपानी, सुर्खेत र वीरेन्द्रनगरमा जो पनि हुनुहुन्छ कर्णाली प्रदेशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वीरेन्द्र आचार्यको न्याय, जो न्यायका लागि हरेक दिन लड्यो, हरेक दिन न्यायका लागि बोल्यो, हरेक दिन न्यायकै लागि सङ्घर्ष गर्यो, आज त्यही मान्छे अन्यायमा परेको छ। त्यो मान्छेको सहयोगका निमित्त, त्यो मान्छेलाई सहयोग गर्नका निमित्त, न्याय दिलाउनका निमित्त यहाँहरूको गरिमामा उपस्थिति भएर सहयोग गरिदिन अनुरोध गर्दछु। र अन्त्यमा वीरेन्द्रनगरमा आज जति पनि सवारी साधन चलाउने अटो चालक, बाइक, साइकल, रिक्सा जति पनि हुनुहुन्छ, कृपया आज हामीलाई परेको समस्या, आज हाम्रो मान्छे बाइक एक्सिडेन्ट दुर्घटना हुँदा बित्छ भने भोलि तपाईँहरू पनि सवारी साधन चलाउनुहुन्छ, तपाईँहरूलाई पनि यो प्रकारको समस्या पर्छ। तपाईँहरू सके हाम्रो आन्दोलनमा आएर सहयोग गर्नुहोस्, नसके हाम्रो आन्दोलनलाई बिथोल्ने तरिकाले, जितुल्ने तरिकाले, दुस्साहस गरेर हाम्रो आन्दोलनको वरिपरि हामीलाई चाहिँ मिच्ने तरिकाले तपाईँहरू आउनुभयो भने त्यसको त्यहाँबाट पर्न गएको क्षतिप्रति हामी जिम्मेदार हुने छैनौँ। त्यसको जिम्मा तपाईँहरू स्वयंले लिनुपर्नेछ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हाम्रो न्यायका लागि आन्दोलन हो र जिल्ला प्रहरी प्रशासनका चाहिँ सुर्खेतले चाहिँ तत्काल छिटोभन्दा छिटो चाहिँ घटनास्थलमा को को चाहिँ बाइकले उहाँलाई छोएका थिए र त्यहाँ को को मान्छेहरू थिए उनीहरूसँग जाँचबुझ गरेर निष्पक्ष छानबिन गरोस् भन्दै भन्न चाहन्छु। धन्यवाद, नमस्कार। र सम्पूर्ण कालीकोटवासी, कर्णाली प्रदेशवासी आमा बुवालाई हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउन, जोडिन अपिल गर्दछु। धन्यवाद।
धन्यवाद। एकदम हाम्रो हुनार युवा नेतृत्व लोकेश पोखरेलको भनाइ छ र कालीकोट जिल्लावासी कहाँ हुनुहुन्छ तपाईँहरू एकदम यहाँ सहयोग गरिदिनु होला र सम्पूर्ण अटो चालक र बाइक चालक, गाडी चालकदेखि लिएर सबैजनाले सहयोग गरिदिनु होला। यो घटना हामीलाई मात्रै होइन, तपाईँलाई पनि पर्ने घटना हो। भोलि बिहान हामीलाई मात्रै पर्दैन, तपाईँहरूलाई पनि पर्छ। साथ हामीलाई दिनुभयो भने हामीले पनि तपाईँलाई साथ दिन्छौँ। एकदम अप्रत्याशित घटना छ, हिजो बेलुका भएको घटना। ती तीनवटा बाइकले हानेर एउटा बाइक मात्रै सम्पर्कमा आएको छ भन्ने भनाइ छ। यो भनाइलाई सम्पूर्ण यहाँ वीरेन्द्रनगरमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो एकदम शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू उपस्थित भइदिनु होला र यो मार्फत यहाँ शान्तिपूर्ण आन्दोलन भएको छ। पुलिस प्रशासनदेखि लिएर सबैजनाले सहयोग गरिदिनु होला। यहाँ मुलपानी चोकमा टायर बाल्नेदेखि लिएर अन्य अन्य भएको छ। हाम्रो कालीकोट दादा एकदम हाम्रो कालीकोटको एकदम हुनार नेता हुनुहुन्छ दाई, आदरणीय दाई जजराज शाही दादा, यो घटनाको बारेमा केही भनिदिनु पर्दा।
कुरा के हो भन्दाखेरि जुन ढङ्गले चाहिँ हिजो चाहिँ हाम्रो चाहिँ कालीकोटको होनहार युवा सामाजिक काममा निकै अग्रसर रहेको एउटा पत्रकार भाइको चाहिँ जुन घटना घटेको छ, यो घटनाको लागि चाहिँ न्यायपूर्ण शान्तिपूर्ण आन्दोलनमा हामी चाहिँ यति बेला चाहिँ आम साबिकको कर्णालीवासीहरू चाहिँ यहाँ सडकमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। कुरा के हो भन्दाखेरि घटनालाई सत्य तथ्य छानबिन गरेर चाहिँ न्यायले चाहिँ पीडितले चाहिँ न्याय पाउनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने माग हो हाम्रो। यो घटनामा चाहिँ दोषी चाहिँ कुनै पनि उम्किन नपाओस् र यो शान्तिपूर्ण आन्दोलनमा यो यहाँको चाहिँ प्रहरी प्रशासनले पनि हस्तक्षेप नगरोस् र म के आह्वान गर्न चाहन्छु भने साबिकका कर्णालीका चाहिँ सम्पूर्ण चाहिँ आम चाहिँ कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई वीरेन्द्रको न्यायको लागि यति बेला शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण चाहिँ उपस्थित भइदिनु हुन भन्न म चाहिँ विनम्र आग्रह गर्दछु।
एकदम दाई धन्यवाद दाई। एकदम हाम्रो कालीकोट जिल्लाको एकदम हुनार व्यक्तित्व हाम्रो जजराज शाहीको भनाइ छ भने वीरेन्द्र को न्यायको लागि सम्पूर्ण युवाहरू र सम्पूर्ण कर्णालीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भइदिनु होला। एकदम शान्तिपूर्ण आन्दोलनको लागि उपस्थित भइदिनु होला। हामीले उग्र लिनुपर्ने केही पनि छैन। यहाँ हाम्रो पुलिस प्रशासनदेखि लिएर यहाँ उपस्थित हुनुभएको छ। हामीले एकदम शान्तिपूर्ण आन्दोलन गर्नेछौँ र हामीले आन्दोलन गरेर कसैलाई मार्ने तार्ने गर्ने गरेर आन्दोलन गरेका होइनौँ र एकदम शान्तिपूर्ण आन्दोलन र हामीले त्यो आन्दोलन गर्दै गर्दा एकदम हाम्रो आदरणीय दाई स्वर्गीय दाई वीरेन्द्रले एकदम केही न केही न्याय पाउनुहुन्छ कि भनेर न्यायको लागि हामीले आन्दोलन गरेका छौँ। न्यायको लागि आन्दोलन गरेर शान्तिपूर्ण आन्दोलन छ। एकदम यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण कर्णालीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। यही लाइभ मार्फत तपाईँहरू कहाँ हुनुहुन्छ? कालीकोट जिल्लावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यहाँ बाइक रोक्ने काम भइरहेछ र यहाँ तपाईँहरू सम्पूर्ण उपस्थित भइदिनु होला। एकदम हिजो बेलुका अप्रत्यालो नपत्याउने खालको घटना घटेको छ। ती तीनवटा बाइकले हानेर एकदम उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम तपाईँहरूले पनि साथ सपोर्ट दिनुपर्छ भन्ने छ। एकदम है यहाँ एकदम उहाँहरूले पनि साथ सपोर्ट दिनुपर्छ। एकदम यो घटना हामीलाई मात्रै होइन, तपाईँहरूलाई पनि पर्ने घटना हो र भोलि बिहान यो घटना ले धेरै मान्छेहरूको ज्यान गएको छ र ती तीनवटा बाइकले हानेर एउटा बाइक मात्रै सम्पर्कमा आएको छ भन्ने भनाइ छ। एकदम दाइ आदरणीय दाइ लक्ष्मण दाई पनि यहाँ जोडिनु भएको छ। हाम्रो एकदम अग्रज व्यक्तित्व, कमेन्ट पनि हेर्ने भन्नुभएको छ। एकदम दाइ एकदम हेरिरहेको छौँ।
र कालीकोट जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू कता हुनुहुन्छ र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहनुहुने यहाँ एकदम कर्मचारीहरू पनि उपस्थित हुनुभएको छ। यहाँ हुनुहुन्छ सुसादेखि लिएर यहाँ अन्य स्वास्थ्यदेखि लिएर अन्य सम्पूर्ण कर्मचारी उपस्थित हुनुभयो, न्यायको लागि उपस्थित हुनुभएको छ र शान्तिपूर्ण एकदम एकजुट हौँ सबैजना भन्न एकजुट हुनु पर्यो सबैजना। यही लाइभ मार्फत तपाईँहरू कहाँ हुनुहुन्छ सम्पूर्णले यहाँ मूलपानी चोकमा तपाईँहरू आएर एकदम सहयोग गरिदिनु हुनेछ। र यो घटना भोलि बिहान हामीलाई मात्रै होइन तपाईँलाई पनि पर्ने घटना हो। एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यहाँ सम्पूर्ण युवाहरू आउँदै हुनुहुन्छ र शान्तिपूर्ण आन्दोलन छ, केही छैन यहाँ लेनदेन पुलिस प्रशासनदेखि लिएर अन्यसँग लेनदेन केही पनि छैन र हामीले लिनु पनि केही पनि छैन। एकदम शान्तिपूर्ण आन्दोलन हुनेछ। एकदम यहाँ ठिक छ दाइ, के छ दाइ यो आन्दोलनको बारेमा केही दुई शब्द भनिदिनु पर्यो दाइ?
आन्दोलनले हामीलाई डह्रो पारेर हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहना छ होइन।
एकदम दाइ,
जस्तै यो हिजोको भएको घटनालाई हामीले अलिकति डर हिसाबले लिएर अगाडि के के गर्नुपर्ने बन्द यताउता सबै गरेर सफल पार्नुपर्ने।
एकदम होटल व्यवसायी एकदम हाम्रो आदरणीय दाइ देवीराम पाण्डेले के भन्नुहुन्छ, शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउनुपर्छ। यो घटना हामीलाई मात्रै होइन सबैलाई पर्ने घटना हो र सबैजना यही लाइभ मार्फत सबैजनाले कतादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँ वीरेन्द्रनगरमा भएको सम्पूर्ण युवा साथीहरूदेखि लिएर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भइदिनु होला। यो दुःखद घडीमा छौँ हामी कालीकोट जिल्लावासी र कालीकोट जिल्लावासी मात्रै दुःखद घडीमा नभएर कर्णालीवासी नै दुःखद घडीमा छ। कर्णालीवासी नै दुःखद घडीमा नभएर एकदम सिङ्गो नेपालवासी नै दुःखद घडीमा छ। आज हामी दुःखद घडीको अवस्थामा गर्दै तपाईँहरू पनि उपस्थित भइदिनु होला। यही लाइभ मार्फत सत्य तथ्य छानबिन होस् भन्नुभएको छ। एकदम सत्य तथ्य छानबिन हुनुपर्छ र एकदम मिडियाकर्मी आदरणीय दाई हाम्रो अशोक सिंह दाई आउनुभयो। दाई यो लाइभ मार्फत केही दुई शब्द भनिदिनु पर्यो दाई। हस् दाई।
यो हाम्रो कालीकोट प्रेस सेन्टर नेपाल कालीकोटको अध्यक्षको हिजो सडक दुर्घटनामा मृत्यु भयो। त्यो मृत्यु हुने क्रममा अहिलेसम्म जुन घटनामा संलग्न अर्को पक्ष,
दाइ यो खासमा तपाईँले बुझे अनुसार यो मृत्यु खासमा बाइक ठोकिएर हो अथवा पछाडिबाट गएर ठोक्काएर घटना भएको हो अथवा आफै बाइक ठोकेर घटना भएको दाइ के भनिदिनु न?
त्यो त अब घटना हुने बेलामा हामी थिएनौँ, हामी नभएको कारणले गर्दाखेरि प्रहरीले जुन मुचुल्का उठाएको छ त्यो प्रहरीको आधारलाई हामीले मान्ने हो।
ए हजुर हजुर हजुर
तर त्यो प्रहरीले अहिलेसम्मको त्यो मुचुल्का पनि देखाएको छैन, के पनि गरेको छैन।
छैन
तर घटनास्थल प्रहरीले सफा गर्न पठाएको छ।
हजुर
जुन रगत त पोतिरहेको थियो त्यो रगतलाई प्रहरीले सफा गर्न पठायो।
ए
त्यही भएर आफन्तजनहरूको भनाइ के छ भने
पीडित पक्ष त्यहाँ नपुग्दैन, प्रहरी प्रशासनले त्यहाँ घटनास्थलमा भएको त्यो खुनहरू अथवा बोलडहरू पानी लिएर पखाल्न खोज्यो।
हो, त्यही पीडित अहिले पनि पीडित पक्षको माग के छ भने हामी त्यहाँ नगइकन कसरी त्यो भयो?
ए हजुर
यदि त्यो मुचुल्का उठाउने बेलामा, त्यो सडक सफा गर्ने बेलामा घरको परिवारलाई थाहा नदिएर किन यसो गरियो? त्यही भएर त्यो मुचुल्का पनि हाम्रो शङ्कास्पद छ।
हजुर
त्यो शङ्का मेटाउनका लागि त्यो मुचुल्का कस्तो छ हामीलाई देखाइदिनु भनेर उहाँहरूले माग राखे।
हजुर धेरै धेरै धन्यवाद। एकदम पुलिस प्रशासनदेखि लिएर एकदम हाम्रो सही साहब यहाँ हुनुहुन्छ। सही साहब नमस्कार। त्यो घटनास्थलमा लास चाहिँ पीडित पक्ष नहुँदै गर्दा नजाँदै गर्दा लास चाहिँ उठाइएको छ र त्यहाँ बगेको बलडहरू पानी लिएर पखालिएको छ भन्ने कुरा पीडित पक्षको भनाइ छ। के हो दुई शब्द भनिदिनुहोस् न।
अहिले मलाई घटनास्थलको विषयमा चाहिँ थाहा छैन।
हजुर
म अहिले नयाँ खट्या हो, घटनास्थलमा खट्या छैन, त्यही भएर मलाई जानकारी भएन विषयमा।
हजुर ए हजुर हजुर
मलाई चाहिँ जिल्ला प्रहरी कार्यालय
ए एकदम धेरै धेरै धन्यवाद। सरले भन्नुभयो यो घटनाको बारेमा मलाई केही कुरा थाहा भएन र जिल्ला प्रशासनलाई र जिपरकालाई यो कुरा थाहा होला भन्ने कुरा गर्नुभयो र यो विषयमा तपाईँहरूको कमेन्ट मार्फत के भन्नुहुन्छ? सत्य
दादाले बोल्नुहुन्छ होइन अर्को मिडिया पनि बोल्नु पऱ्यो नि त। तपाईँ त हाम्रो एउटा तारा हो नि त, ब्रान्ड एम्बेसेडर हो नि त होइन सुबुकालिका कालीकोट जिल्लाको लागि।
महान दाइको
ल ल ल सानो काम छ भने।
एकदम के गर्ने, आज हामी दुःखद घडीमा छौँ। म तपाईँहरूले यो लाइभ मार्फत तपाईँहरूको एकदम हाम्रो अग्रज व्यक्तित्वसँग केही ऊ लिइरहेको छु र तपाईँहरू यहाँ कमेन्ट बक्समा हाम्रो आदरणीय दाई एकदम अग्रज दाई हाम्रो वकिल बम दाई पनि यहाँ जोडिनु भएको छ। दादा यही लाइभ मार्फत र तपाईँको कमेन्ट बक्समा केही छोडिदिनु होला दादा, हामीले तपाईँ मार्फत पनि हामीले केही सुझाव सल्लाह दिनुपर्छ दादा। र आज यो कर्णाली प्रदेशको वीरेन्द्रनगरको मूलपानी चोक नजिकै शान्तिपूर्ण आन्दोलन र टायर बाल्ने कार्य यहाँ ऊ भइरहेछ र हामी एकदम दुःखद घडीमा छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ सम्पूर्ण युवाहरू थपिने क्रम जारी नै छ। यहाँ गाडीहरू यताउताका गाडीहरू अलि रोक्ने क्रम जारी भएको छ।
कहाँको मान्छे रहेछन् हान्ने, कहाँको मान्छे रहेछन्, हामीलाई पनि ठ्याक्कै त्यो थाहा नै भएन। हामीले पनि त्यो घटना बिहानै थाहा पाएको, हिजो बेलुका घटेको घटना रहेछ। हिजो बेलुका घटना घटेको क्रममा प्रहरी प्रशासन गएर त्यहाँ पानी लिएर त्यहाँ घटेको घटनामा बलरदेखि लिएर सबै पखार्ने कार्यक्रम र त्यहाँ लासलाई उठाउने गरेर रहेछ। त्यो हामी कसैलाई थाहा भएन र बिहान आउँदै गर्दा यो बिहान थाहा भएको हामीलाई। र यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू यो लाइभ मार्फत र कमेन्ट बक्समा के भन्नुहुन्छ? अन्जानमा बाइकले कहिल्यै हानेर मान्छे मार्दैन, जानी जानी हानेको हुनुपर्छ। एकदम एकदम हजुरको बुझाइ र हाम्रो पनि बुझाइ त्यही नै हो। र कहिलेकाहीँ अन्जानले हानेर मान्छेलाई। दादा नमस्कार, एकदम हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ। दादा, यो घटना बारेमा केही दुई शब्द भनिदिनु पर्दा।
एकदम अहिलेको यो हामी एका बिहानै हिजो अब सन्ध्याकालीन समय 6:30 बजीतिर उक्त घटना भएको रहेछ होइन। असाध्यै यो दुःखद घडीमा छौँ हामी। भाइ वीरेन्द्रप्रति पहिलो कुरा त एकदम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एकदमै, किनभने ऊ एकदमै राम्रो सभ्य मान्छे, इमान्दारपूर्वक चाहिँ कुनै उसले चाहिँ मापसे गरेको छैन, के छैन। बाटोमा बिस्तारै हिँडेको बेला अब एउटा पल्सर मोटरसाइकलमा एकदमै उसले मापसे गरेर एकदमै लापरवाही तरिकाले अथवा सुनियोजित हो के हो त्यो हामी यसमा चाहिँ छानबिन हुनुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ। अब उसलाई चाहिँ घटना भएर अन the spot चाहिँ उसको डेथ भएछ, मृत्यु भयो। अब त्यसले गर्दा अहिले हामी अब यो प्रहरी प्रशासन उनीहरूलाई पनि हामीले सत्य तथ्यको लागि चाहिँ हामीले अब यहाँ जोरदार हामीले यो टायर बालेर एउटा हामी दबाबमूलक चाहिँ यहाँ चोकमा चाहिँ मुलपानी चोकमा, सुर्खेत मुलपानी चोकमा आन्दोलन गरिरहेका छौँ। अब यो त्यो भएर सबैले चाहिँ यो आन्दोलनलाई हामीले चाहिँ साथ दिनुपर्छ। हाम्रो युवा साथीभाइहरू सबै लागि परेका छौँ।
एकदम दाइ, एकदम धन्यवाद। हाम्रो युवाको ढुकढुकी एकदम आदरणीय दाइले के भन्नुहुन्छ भने हामी एकदम जोरदारका साथ युवाहरूले साथ सपोर्ट दिनुपर्छ भन्ने भनाइ छ उहाँको। भन्ने भनाइ हुँदै गर्दा उहाँको भनाइ र युवा नेतृत्व, यहाँ युवा नेतृत्व लोकेश पोखरेल,
हाम्रो आन्दोलनलाई सहयोग गर्नका लागि तपाईँहरूको सबैको उपस्थितिका लागि र सवारी साधन चलाउने साथीहरू, अटो रिक्सा गाडी चाहिँ चलाउने साथीहरूले आज एक दुई दिन हाम्रो चाहिँ तपाईँको निष्पक्ष छानबिन नहुन्जेलसम्म प्रशासनलाई, यो बलियो अन्ध प्रशासनलाई चाहिँ तपाईँको कानमा झाप्पड नलाउन्जेलसम्म तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हाम्रो आन्दोलन जबसम्म चाहिँ यो प्रहरी प्रशासनले, जिल्ला प्रहरी कार्यालय सुर्खेतले चाहिँ तपाईँको गम्भीर रूपमा लिँदैन तबसम्म हामी सामान्य रूपमा छोड्नेवाला छैनौँ।
लोकेश पोखरेलको भनाइ छ।
मान्छेको ज्यान गएको छ, यहाँ कोही कुखुरा मरेको छैन, तल्ला मरेको छैन, अथवा एउटा मान्छेको ज्यान लिने कुरा सजिलो छैन र शङ्का गर्ने थुप्रै चाहिँ तपाईँको अपुष्ट आधारहरू भएका हुनाले हामी हाम्रो आन्दोलन जारी रहने कुरा जानकारी गराउँदै तपाईँलाई पुनः आन्दोलनमा जोडिन अनुरोध गर्दछौँ। धन्यवाद।
एकदम युवा नेतृत्व लोकेश पोखरेलको भनाइ छ। सम्पूर्ण हामी एकदम यहाँ हेर्नुहोस्, पुरै टायरको मुस्लु बलेको छ यहाँ र हामी एकदम दुखित छौँ, किनभने एकदम हाम्रो युवा एकदम जनताको ढुकढुकीमा मनमुटुमा बस्न सफल भएका आदरणीय व्यक्तित्व वीरेन्द्र आचार्यको हिजो बेलुकाको अचानक निधनको क्रममा हामी एकदम तपाईँहरूसँग यहाँ लाइभ मार्फत जोडिएका छौँ र कालीकोट छट्के मिडिया र कालीकोट जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष र आदरणीय व्यक्तित्व आदरणीय दाई भरतराज विष्ट पनि यहाँ उपस्थित हुनुभएको छ। छट्के खबर र कालीकोट जिल्ला पत्रकार महासङ्घको अध्यक्ष र रेडियो नयाँ कर्णालीको स्टेसन म्यानेजर पनि हुनुहुन्छ, यहाँ उहाँ पनि उपस्थित हुनुभएको छ र सम्पूर्ण लाइभ मार्फत तपाईँहरू उपस्थित भइदिनु होला भन्ने गर्दै यहाँ सम्पूर्ण जोडिनु भएको छ। तपाईँहरूलाई यही लाइभ मार्फत तपाईँहरूको कमेन्टमा स्कुटरलाई बाइकले दिएर मान्छे मर्दैन, वीरेन्द्र दाईको न्यायको लागि सुर्खेत प्रशासनले सत्य तथ्य छानबिन गर्नुपर्छ। एकदम हाम्रो भनाइ पनि त्यही नै छ, सत्य तथ्य छानबिन नै गर्नुपर्छ। र यो लाइभ मार्फत तपाईँहरू कहाँ हुनुहुन्छ सबैजना यहाँ उपस्थित भइदिनु होला भन्ने भनाइ छ। यहाँ सम्पूर्ण जुट्नु भएको छ। तपाईँहरूलाई शान्तिपूर्ण आन्दोलन भएको छ, युवाहरूको आउने क्रम जारी नै छ। ल हेर्नुहोस्, यहाँ पुरै ढुङ्गा सुङ्गा लगाएर रोड नै बन्द गरिएको छ। यहाँ डोरी लाउने काम जारी नै छ। एकदम के गर्ने, मान्छे मर्दाको पीडा कसलाई हुन्न र। एकदम तपाईँहरूले आफ्नो ठाउँदेखि र वीरेन्द्रनगरमा हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकदम यहाँ उपस्थित भइदिनु होला र अन्य यो लाइभ मार्फत हेरिरहने साथीहरूले एकदम कमेन्ट बक्समा गएर कमेन्ट लेखेर सहयोग गरिदिनु होला। र यहाँ हेर्नुहोस्, उहाँहरू पनि यहाँ पुरै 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 खटिनु भएको छ र एकदम पीडित पक्ष उहाँहरू पनि न्याय दिलाउन आउनु भएको छ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ उहाँहरू आफ्नो ठाउँ र तख्तादेखि। दाइ नमस्ते, के छ दाइ, आराम?
मामा।
दाइ भाइ घरको एकदम आफन्त।
हार्दिक श्रद्धाञ्जली वीरेन्द्र। दिपेन्द्र बमजीले फोन गर्नुभएको छ। एकदम यो लाइभ हेरेर तपाईँ मूलपानी चोकमा उपस्थित भइदिनु होला प्लिज है। एकदम हाम्रो आदरणीय व्यक्तित्व कालीकोट जिल्ला पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, यो घटना बारेमा केही दुई चार शब्द भनिदिनु पर्यो।
घटना घट्यो, अब दुई चार शब्द के बोल्ने? अनि घटना मलाई चाहिँ सिधै 220ले लिएर रङ साइडमा लिएर मलाई चाहिँ सिधै मारिदिएको छ, होइन?
ए, त्यसो भने बाइकले 220 बाइकले लिएर स्कुटीले हानेर सिधै मारिदिएको।
सिधै त्यही देखाएको छ नि, सबै घटनामा भएका सबै प्रमाणहरू नष्ट गरेको छ आफन्तहरूलाई नबोलाएर, होइन? प्रहरीले पनि आफन्तहरूलाई बोलाएर कम्तीमा घटनामा भएका सबै, होइन, प्रमाणहरूमा साँची राखेर के हो कसो होला। म चाहिँ घाइतेलाई त अस्पतालमा ल्याउने कुरा, रेस्क्यु गर्ने कुरा राम्रो कुरा हो नि त। तर त्यहाँ भएका मोटरसाइकल कुन दिशामा थियो, स्कुटी कुन दिशामा थियो, त्यहाँ मलाई चाहिँ ऊ अर्को के के थियो त्यहाँ मलाई चाहिँ भएका प्रमाणहरू भन्ने कुरामा वरिपरिका मान्छेहरूलाई पनि त साँची राखेर मुचुल्का गर्नु पऱ्यो नि। त्यहाँ वरिपरिका मान्छे त कोही होइन थियो होला। त्यसैले गर्दाखेरि अब एकदम यो घटना दुःखदायक घटना हो, होइन? पत्रकार महासङ्घको पूर्व जिल्लाको सदस्य पनि हो उहाँ, अहिले प्रेस सेन्टरको अध्यक्ष, तिला रेडियो तिला आवाजको मलाई चाहिँ स्टेसन म्यानेजर पनि हो। त्यसैले गर्दा सिङ्गो पत्रकार महासङ्घ पनि हामी आन्दोलित छौँ, आन्दोलनमा छौँ। पीडितले न्याय पाउनुपर्छ, दुई मत होइन, होइन? हामी यति भन्न चाहन्छौँ।
एकदम।
तपाईँले लाइभ गरिरहनु भयो, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। कालीकोट जिल्ला पत्रकार महासङ्घको अध्यक्षको भनाइ के छ भने यताउताको आफन्तहरू र नजिकको मान्छेहरूलाई नलिएर मुचुल्का नउठाएर लासलाई उठाइएको छ भन्ने भनाइ छ। र यो सुन्दाखेरि हामी एकदम दुःखदायी छौँ र तपाईँहरूको भनाइ पनि के छ त? यहाँ हुनुहुन्छ। एकदम तपाईँहरूको लाइभमा त चालक बाइकले किस्ने भनेको एक सेकेन्ड हो, एक सेकेन्डमा मान्छे कसरी मर्छ, मर्न सक्छ, बरु घाइते हुनु स्वाभाविक कुरो हो। एकदम तपाईँको भनाइ पनि एकदम ठिक छ र घाइते हुनुपर्थ्यो र मान्छे नै मर्दैन थियो होला, हाम्रो भनाइ पनि त्यही छ। र के हो, एकदम शङ्कात्मक छ यो घटना। यही घटनालाई के हो भनेर छानबिन गरेर एकदम शान्तिपूर्ण आन्दोलन को लागि यहाँ कालीकोट जिल्लावासी र कालीकोट जिल्लावासी नभएर सिङ्गो कर्णालीवासी यहाँ वीरेन्द्रनगर नगरपालिकामा उपस्थित भएको छ। वीरेन्द्रनगर नगरपालिकाको यहाँ मूलपानी चोक नजिकै शान्तिपूर्ण आन्दोलन टायर बाल्नेदेखि लिएर यहाँ सम्पूर्ण उपस्थित भएका छन्। तपाईँहरू सुझाव सल्लाह दिँदै गर्नुहोला। यही लाइभलाई म एकैछिन छुट्टिएँ।